दिल्लीमा अस्ति गएको होइन, हिजो दिल्लीमा नि खुट्टा टेक्ने ठाउँ छैन होटलमा। के छ मेरो भाइ? आरामै हो भाइ। नमस्कार है। ए नमस्कार है सबैजनालाई।
नमस्कार सर, नमस्कार।
यो चाहिँ के ब्लड दिने ठाउँ हो कि क्या हो?
त्यसलाई चाहिँ
अनि कति दिन भयो
बाहिर चाहिँ यता निस्किनु न क्या।
उहाँसँग मेरो अस्ति सुरुमा त भेट भएको थियो नि होइन, उहाँले धेरै दुःखको कुरा राख्नु भएको थियो हाम्रै यो अभियानको कार्यालयमा आएर नि होइन। अब म अब प्रेम आचार्य जस्तै हुने स्थितिमा पुगेको छु होइन। म अब शरीरमा पेट्रोल खनाएर त आगो लगाउँदैन रहेँ होइन भनेर भन्नुहुन्थ्यो। अब यसरी आमरण अनसन सुरु गर्नुभयो, यो सबैभन्दा दुःखको कुरा हो। यसरी नेपाली जनताहरू छटपटाएर होइन, एउटा व्यापार व्यवसाय गर्ने वातावरण छैन, उद्योग धन्दा कल कारखाना गर्ने वातावरण छैन, तपाईँको चाहिँ नि व्यवसाय गर्ने वातावरण छैन।
आउनु आउँदैन भाइ।
अहिले न्यु रोडकै पनि 40% दोकानहरू बन्द भइसके होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसाइसराई मात्रै हुन थाल्यो। यसले गर्दाखेरि यो आवाज हामीले हाम्रो महाअभियान जुन राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउने महाअभियान अन्तर्गत नागरिक बचाउ अभियान मैले त्यतिकै थालेको होइन। यी आएर अब मान्छे आमरण अनसनमा बसेर नखाइकन आफ्नो प्राण आहुति गर्न तयार भए भनेपछि यो सरकारले के हेरेर बस्या हो होइन, र अन्य राजनीतिक पार्टीका साथीहरूले के हेरेर बस्नुभएको छ? यत्रो 5-5 दिन कति दिन भयो आज?
6 दिन।
6 दिनसम्म एउटा युवा रुखको फेदमा आएर होइन नखाइकन उसले चाहिँ नि आफ्नो माग राखेर बस्नु भएको छ भनेपछि राज्य कहाँ छ भनेपछि अहिले पनि हामीले 21औं शताब्दीमा, मेरो नारै हो, मैले 21औं शताब्दीमा घाँस बाँस र कपासको खोजी गर्ने कार्य लिएर हिँड्नु परेको छ कि मैले आज 21औं शताब्दीमा। भन्न खोजेको के भने संसारका मान्छेहरू आज मङ्गल ग्रहमा घर बनाउन थाले, चन्द्रमामा घर बनाउन थाले होइन, आकाशमा चन्द्रमा बनाउन थाले। हाम्रो नेपालीले 21औं शताब्दीमा आएर घाँस बाँस र कपासको खोजी गर्नु पर्यो र हाम्रो सामन्तीले लग्यो है, घाँस पनि लग्यो, बाँस पनि लग्यो, कपास पनि लग्यो। ए बाबा प्रभु, हामी गरी खान्छौँ, गर्न देऊ, हामी ऋण तिर्छौँ, हामीलाई चाहिँ ब्याज कम गरिदेऊ। हामी सीमित सामन्तको हातमा चाहिँ नि देशको अर्थतन्त्र गयो, 55जना व्यापारी र 10जना नेताले देश लुटे। त्यसको परिणाम आज मान्छे रुखमा झुन्डिएर मर्न बाध्य छन्, घरका सटरभित्र झुन्डिएर मर्न बाध्य छन्। तपाईँले झापाकै घटना हेर्ने भने एकजना पौडेल परिवारमा के भयो भन्दाखेरि 1 लाख रुपियाँ किस्ता बुझाउन नसक्दाखेरि बस तानेर लगिदिँदाखेरि तपाईँको जुन त्यो घरमा मान्छेले आत्महत्या गरेर आज म हिजो त्यहाँ भेटेर आएको त्यो चाहिँ स्थिति। त्यो घरको मान्छेलाई हेर्नु, त्यो चेलीलाई चाहिँ विधवा बनायो, छोराछोरीलाई टुराटुरी बनायो भनेपछि यो भाइको मात्रै विषय होइन, यो भाइले जो काम गर्नु भएको छ, हाम्रो भाइको नाम के हो भाइ? श्रीराम घिमिरेजीले जो काम गर्नु भएको छ, प्रेम आचार्यले चाहिँ एउटा संसद भवन अगाडि गएर आफ्नो शरीरमा आफै पेट्रोल खन्याएर आगो लगाउँदाखेरि मान्छे जन्मिनु र मर्नु ठुलो कुरो होइन, तर आफ्नै शरीरमा एउटा मान्छे व्यक्तिले शरीरमा पेट्रोल खन्याएर आगो लगाउँछ भनेपछि देशको स्थिति कहाँ पुग्यो, कुन ठाउँमा छौँ हामी भन्ने कुरो यो सम्पूर्ण राजनीति गर्ने मान्छेहरूले बुझ्नुपर्ने हो। हामी त राजनीति गरेका छैनौँ, हामीले त माग मात्रै उठायौँ र यो स्थिति आउँदैछ भनेर त मैले 8 वर्ष अगाडिदेखि भनेको। एक दिन यहाँ तपाईँको के छ भने यो बजार खाली हुन्छ, एक दिन यी सडकहरू खाली हुन्छन्, एक दिन यो देश खाली हुन्छ, एक दिन यो देशमा बुढाबुढी र केटाकेटी मात्रै हुन्छन् भनेर मैले 8 वर्ष अगाडिदेखि भन्दै गरेको कुरा आज पुग्यो, आज पुगेको छ। र तपाईँहरूलाई म के भन्छु भन्दाखेरि उहाँ भाइलाई, हाम्रो श्रीराम भाइलाई म के अनुरोध गर्छु भने यसरी भोकै बसेर होइन, तपाईँ हाम्रो अभियानमै जोडिनुहोस्। हाम्रो अभियानमै हुनुहुन्थ्यो पहिला होइन, अब यसरी तपाईँ एक्कासी आएर यसरी अनसन, आमरण अनसन बसेर जिउलाई तपाईँको चाहिँ नि घात बनाउने काम नगर्नुहोस्, आफू मर्ने काम नगर्नुहोस्। किनभने हामी नागरिक बचाउ अभियानमा हिँडेको मान्छे हौँ होइन, हाम्रो अभियान त्यो हो। त्यसले गर्दाखेरि तपाईँलाई म के अनुरोध गर्छु भने तपाईँ अहिले उठ्नुहोस्, यो सरकार आउँदैन, उठ्नुहोस्। अब हामी कार्यक्रम अझ बृहत र घनीभूत बनाएर लाँदैछौँ। त्यसले गर्दाखेरि हामी सबैजना के अनुरोध गर्छौँ भने मिडियाकर्मी साथीहरू, सम्पूर्ण साथीहरूलाई के भन्छु भनेदेखि यो जुन हामीले उठाएको महाअभियान छ, यो अभियानमा साथ दिन र सम्पूर्ण नेपाली जनताहरूलाई साथ माग्छु म नेपाली जनताहरूको। र अर्को कुरो के छ भन्दाखेरि यो त उहाँ आएर काठमाडौँ उपत्यकामा यो यसरी बस्नु भएको छ। अहिले तपाईँको महिलाहरू गाउँमा मकैबारीमा लुकेर बसेका छन्, दिउँसो लघुवित्तको मान्छे आउँछ भनेर। अहिले त मकैको सिजन छ। कति सुत्ता भएको छ भने लघुवित्त र सहकारीको मान्छे तपाईँको चाहिँ घरमा जाँदाखेरि, ब्याङ्कको मान्छे घरमा जाँदाखेरि पल्लो घरमा लुक्न जाँदा त्यहीँ बलात्कृत भएका छन् महिलाहरू। त्यो स्थिति पनि सिर्जना भएको छ। त्यसले गर्दाखेरि हामी आफू पनि जोगियौँ, अरूलाई पनि जोगाउँ भनेर लागेको अभियानमा हामी लागेका छौँ। त्यसले गर्दाखेरि म भाइलाई के अनुरोध गर्छु भन्दाखेरि श्रीराम भाइलाई अहिले होइन, हामी यो कार्यक्रमलाई अहिलेलाई तपाईँको चाहिँ यो आमरण अनसनलाई चाहिँ मैले भन्न खोजेको कुरा के भने अलिकति व्यवस्थित तरिकाले राज्यलाई झकझक्याउने ठाउँमा हामी सबैजना लागेर हामी अघि बढ्ने हिसाब किताबले हामी प्रोसेस चाल्छौँ। अहिले तपाईँको चाहिँ नि जस्तो हामीले भनेको छ नि नागरिक बचाउने अभियान, अहिले हामीले आमरण अनसन बसेर होइन झकझक्याउनुभन्दा अझै हामीले सङ्घर्ष गर्न बाँकी छ। र हामीले 23 गते झापामा कार्यक्रम राखेका छौँ, 16 गते नवलपुरमा छैन, नवलपुरमा कार्यक्रम छ, 17 गते गोलबजार सिराहामा छ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन अलिकति सेलायो कि त भन्ने मान्छेको कुरा छ, हाम्रो आन्दोलन सेलाएको छैन। 25 गते मोरङको पथरीमा छ कार्यक्रम र त्यस पछाडि हामी 23 गते झापाबाट हामी आफ्नै तरिकाले एउटा चाहिँ नि सङ्गठनको घोषणा गरेर सशक्त रूपमा हामी आन्दोलनमा जाँदैछौँ र यो कुरा सरकारले पनि सुनोस् भनेर म भन्छु अहिलेलाई होइन।
यो समस्या छ नि, यो समस्या मैले सोध्न चाहेँ, यो समस्या कहिलेसम्म समाधान हुन्छ र कति दिनसम्म युवाहरू सडकमा आउँछन्? प्रेम जस्ता युवाहरू कति जल्छन् र कति युवाहरू यसरी अनसन बसिरहने हो, कहिलेसम्म हो?
मैले हेर्नुहोस्, यो कुरा तपाईँले सरकारलाई सोध्ने कुरा मलाई सोध्नुभयो होइन। म त सुरुदेखि नै मैले भनेको थियो लघुवित्त र सहकारीले गाउँ सक्यो होइन। एउटा सीमित कस्तो छ भने हिजो पहाडमा घोडामा चढ्ने सामन्तहरू आज सहरमा ब्याङ्कको नाममा छिरिया छन् र गाउँ बस्तीमा तपाईँको लघुवित्त र सहकारीको नाममा छिरिया छन्। यसको अन्त्य गर्नुपर्छ। हेर्नुहोस्, यसको अन्त्य त गर्नै पर्छ, यसको अन्त्य नगरिकन त हुँदैन। नभए सबैका घर जग्गा जमिन सबैका लिलाम हुँदैछन्, भाइको पनि लिलाम हुँदैछ। अब लिलामै हुनुभन्दा बरु मर्नु राम्रो भनेर उनले अनसन, आमरण अनसन बस्नु स्वाभाविक हो। तर हामीले त्यो हुन दिनु हुँदैन। हामी यत्रो मिडियाकर्मी, हामी समाज, हामी अभियान चलाएर हिँड्ने मान्छे। म त हेर्नुहोस् नागरिक बचाउ अभियानमा लागेको मान्छे। मैले फागुन 1 गते मेचीको पुलबाट बत्ती बालेर, पानसमा दियो बालेर चाहिँ नि गर्दै गर्दाखेरि त्यहाँदेखि यता धेरै मान्छेहरू बाँचेका छन् आशाले, दुर्गा प्रसाईको कार्यक्रमले केही गर्छ कि भनेर होइन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ र यसको अन्त्य हुनैपर्छ, हुन्छ र यसको गराइन्छ।
यो लाखौँ युवाहरू विदेशिनु र यसरी युवाहरू सडकमा आउनुको दोष कसको छ?
यो राज्य संरचना जसले राजनीतिकै गर्न जानेन, यी राजनीति गर्ने मान्छेहरूले नजानेको कारणले यो भएको हो।
तपाईँको दोष छैन, तपाईँ पनि त जिम्मेवारी व्यक्ति हुनुहुन्छ नि, तपाईँ पनि त पहिला राजनीतिक दलमा हुनुहुन्थ्यो।
होइन, होइन, मैले त यो राजनीतिकमा मैले के भने भन्दाखेरि यो राजनीतिकले हुँदैन भनेर मैले सम्माननीय अहिलेका प्रधानमन्त्री प्रचण्डलाई पनि भनेको, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली मेरो हजुरबुवा हुनुहुन्छ, उहाँलाई पनि भनेको यो तरिकाको राजनीतिकले हुँदैन, किनभने युवाहरू पलायन भएका भइछन्, एक दिन युवाहरू खोज्दाखेरि पाइँदैन भनेर मैले भनेको। अहिले तपाईँले एउटा कुरा मान्नु न, होटलहरू जहीँ तहीँ गयो खाली छ, बजारमा 1 रुपियाँ 2 बजीसम्म बजारमा चाहिँ तपाईँको बोनी हुँदैन। अनि यिनीहरूले के गरेर ब्याङ्कको ब्याज तिर्छन्? अब तपाईँले यो कुरा त मैले पहिल्यैदेखि उठाएको नि, कसरी यिनीहरूले चाहिँ ब्याङ्कको ब्याज तिर्छ? फुटपाथमा तपाईँको चाहिँ सागको मुठो बेचेर खान पाइँदैन काठमाडौँमा, होइन? कुकुरलाई लगेटे जस्तो लगेटेको छ। अनि त्यहाँबाट चाहिँ नि अनि त्यसले गर्दाखेरि उहाँहरू पनि बोलिराख्नु भएको छ।
गरिबको त जाने ठाउँ नै कहीँ भएन, अब यही तरिकाले मर्न दिने त। त्यसले गर्दाखेरि अब हामीले राजनीतिक भन्दा बाहिरकाले राष्ट्रप्रेमी मान्छे, राष्ट्रवादी मान्छेहरूले चाहिँ उठेर एक भएर यो हाम्रो अभियानलाई साथ दिन मैले जरुरी सम्झेको छु र यो अभियान सफल भयो भने सबैजना बाँच्ने हो, होइन भने प्रेम आचार्य हुने हो, यहाँ श्रीराम भाइ घिमिरे होइन, श्रीराम घिमिरे हुने हो, रुखको फेदमा अनसन बसेर जिन्दगी त्याग्ने हो, नभए अरू उपाय छैन।
अब प्रसाईजी, तपाईँहरूले आन्दोलनै सुरु गरेको पनि लामो समय भइसक्यो, सरकारले यस बेलासम्म नसुने झैँ गरेको कि नसुनेकै हो?
सरकारले नसुने चाहिँ गरेको, सरकारलाई थाहा छ यो आन्दोलन भइरहेछ, यो आन्दोलनले जित्छ भनेर। त तपाईँलाई म एउटा कुरा भन्छु त, मैले भनेको कुरा पुग्यो त। अब अलिक दिनमा तलब पाउँदैनन् भनेको थियो, पुलिसहरू रुन थालिसके नि, अब उनीहरूका श्रीमतीलाई पनि लघुवित्त र सहकारीले खेद्छ होइन। अब पुलिस प्रशासनले पनि थाहा पाउँछ नि, पुलिसका तल्लो तहका कर्मचारीले तलब नपाएपछि उनीहरूका श्रीमतीले कसरी लघुवित्तको दिन दिन तिर्दा रहेछन्। एउटा कुरा त्यो भयो। अर्को कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब सँगसँगै वृद्ध भत्ता पनि तपाईँको चाहिँ बन्द भयो, त्यो वृद्ध भत्ता पनि बन्द भयो नि त। अब वृद्ध भत्ता पनि जान्थ्यो, त्यही लघुवित्त र सहकारीलाई बुझाउनु पर्थ्यो। वृद्ध भत्ता ती महिलाहरूले, ती बुढा मान्छेले पाएका थिए र अन्तिममा लाने लघुवित्त र नि सहकारी नै भएको थियो यो त। त्यसले गर्दाखेरि तपाईँको एउटा कुरो के छ भने ब्याङ्कहरूको तपाईँको के र लघुवित्त सहकारीको यस्तो ज्यादती छ नि, 1 लाख रुपियाँ लिँदा त्यो मान्छेले 60,000 मात्रै पाउँछ, तर 1 लाखको ब्याज बुझाउनु पर्छ। त्यो 1 लाखको किस्ता हेर्नु, 60,000 पाएको छ, 1 लाखको किस्ता बुझाउँदाखेरि नि 5 वर्ष बुझाउँदा त्यो 1 लाख हल्लिँदैन, अनि कहिल्यै सकिँदैन। अनि त्यसले गर्दाखेरि मैले के भनेको भन्दाखेरि 20 लाखभन्दा मुनिको ऋण भनेको 3 खरब जति हुँदो रहेछ, त्यो चाहिँ यी गरिबहरूको मिना गरिदिउँ न, यस्तो भाइहरूको मिना गरिदिउँ। ए बाबा, हुनेको हामीलाई परेन मिना गर्नु, हाम्रो ब्याज घटाइदेऊ, अरूको गरिबको चाहिँ मिना गरिदेऊ न पो भनेको त मैले।
तर यो व्यवस्थाले, यो अहिले वर्तमान व्यवस्थाले तपाईँहरूको मागलाई पुरा गरिदिएला भन्ने आशा छ तपाईँलाई?
त्यो गरेन भने त्यही भएर त हामीले संयुक्त रूपमा अहिले किराँत लिम्बुवानसँग चाहिँ सहकार्य गऱ्यौँ, अरू हामी अरू अभियानहरूसँग, राष्ट्रवादी मोर्चासँग हामी अभियान गर्दैछौँ। यता हाम्रो एसपिसी के अरे नेसनल हो, उहाँहरूसँग चाहिँ हामी सहकार्य गरेर उहाँहरू पनि अब एक भएर होइन जाउँ भनेर चाहिँ हामी बिर्तामोड घोषणापत्रबाट चाहिँ बिर्तामोडमा 23 गते हामी कार्यक्रम गरेर बिर्तामोड घोषणापत्र जारी गरेर झापाको त्यहीँबाट हामीले चाहिँ नि हिजो कम्युनिस्टहरूको आन्दोलन पनि त्यहीँबाट सुरु भएको थियो। र अब यो जनताहरूलाई सर्वहारा वर्ग र भुइँ मान्छेलाई मुक्ति गराउने आन्दोलन पनि हामी झापाबाट सुरु गरेर हामी देशव्यापी लाँदैछौँ।
अब तपाईँहरूले विभिन्न सङ्घ सङ्गठनलाई समेट्दै गर्दा राजावादीहरूलाई चाहिँ आफ्नो बनाउन सक्नु भएन भन्ने छ नि सामाजिक।
होइन, राजावादीलाई हामीले आफ्नो बनाउनु पर्छ भन्ने होइन, र यो देशमा राजावादी होइन, हामीले राष्ट्रवादीलाई आफ्नो बनाउन खोजेको हो, राजावादीलाई हामीले हाम्रो बनाउन खोजेको होइन।
जस्तो अब अहिलेको यो जुन यस्तो परिस्थिति छ, यसको अन्तिम समाधान अथवा नेपाली जनताको अन्तिम विकल्प भनेको दुर्गा प्रसाईको महाअभियान नै हो।
होइन, त्यो अभियानले त टुङ्ग्याउनै पर्छ। किन टुङ्ग्याउनु पर्छ भने यो अभियान बिचमा गएर तुइयो, यो अभियान बिचमा गएर खचियो भनेदेखि नि धेरै मान्छे मर्छन्, 90% मान्छे मर्छन् यहाँका, सबै मान्छे विदेशिएर जान्छन्। योभन्दा ठुलो समस्या यहाँ के आउँदैछ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने 1 करोड युवाहरू आज बाहिर छन्। तपाईँको सिनेमा हल बन्द छ यहाँ अहिले। किन सिनेमा हल भनेको 15 देखि 50 वर्षभित्रको मान्छेले सिनेमा हेर्ने हो। त्यो 15 देखि 50 वर्षभित्रको 1 करोड मान्छे बाहिर छ। 15 देखि 50 वर्षका मान्छेले हो प्यान्ट लाउने, सर्ट लाउने, जुत्ता लाउने, बाटोमा हिँडेर यसो चना चटपटे मकै खाने, त्यो सबै मान्छे बाहिर छ। अनि यिनीहरूको केही पनि बिक्दैन यहाँ। त्यसले गर्दाखेरि हाम्रो कन्ज्युमरै छैन, हाम्रो खोइ त कस्टमरहरू, कस्टमर त हामीले सबै बाहिर पठायौँ। अनि त्यो आएको रेमिटेन्स जसरी यहाँ नेपालमा आयो त्यसरी नै यहाँबाट हङकङ हुँदै सिङ्गापुर र दुबई जान्छ। र सीमित दलाल पुँजीपति उहाँहरू नै भन्नुहुन्थ्यो दलाल पुँजीपति भनेर, त्यहीभित्र उहाँहरू साँठगाँठ हुनुहुन्छ। त्यसले गर्दाखेरि यसको अन्त्य नगर्दासम्म हामीले दिनरात खटेर यसको अन्त्य गर्नुपर्छ। ल
हजुरको एउटा कुरा सोधौँ, हामी यो
दुर्गा प्रसाईकै अभियान नै हो यो देशलाई निकास दिने अभियान भनेको।
हाम्रो एउटा कुरा
जनताको न्याय दिने।
होइन, पछि लाउँला
एकछिन हाम्रो चाहिँ हाम्रो गाउँले हाम्रो यो फोहोर मैला त्यहाँ फालेको छ, नौकोटतिर र धादिङतिर स्टोन डम्पिङ साइट।
कहाँ?
अब मैले फोहोर रोक्दाखेरि सबैले सोधिसके, यो माग पुरा हुन्छ भने हामी केही नगर्ने, यो माग पुरा हुँदैन भने हामी फोहोर रोकेर पनि हामी चाहिँ यो मान्छे हाम्रो त्यहाँ डम्पिङ साइट भए चाहिँ हामी मर्न दिँदैन।
होइन होइन, त्यो त यस्तो हो, तपाईँले एउटा कुरो काठमाडौँका बासिन्दालाई मात्रै सफा राखेर अन्त अरूलाई लगेर फोहोरमा डुबाउनु पनि हुँदैन। अनि काठमाडौँका मान्छे मात्रै बचाउने, काठमाडौँ बाहिरका मान्छे चाहिँ मर्ने भन्ने कुरो पनि हुँदैन, होइन?
बाहिर गरौँ, बाहिर गरौँ, बाहिर गरौँ के दाइ?
सबैजनाको चाहिँ समस्या समाधान हुनुपर्छ। र उहाँले उठाएका माग छन् नि, लगभग मैले उठाएकै माग छन्, 6% ब्याजमा पैसा ल्याउनुपर्छ, हामी कृषकलाई चाहिँ नि मल देऊ, बिउ देऊ, बिजन देऊ।
मल बिउजन भन्नु मकै रोप्ने बेला भयो, मल छैन
एउटा कृषकले आएर त्यो भन्छ भने यहाँभन्दा लाजमर्दो कुरो केही छ त?
बाहिर उता बसेर गरौँ
केही छैन नि त। त्यसले गर्दा उहाँका माग 100% जायज छन्।
बाहिरपट्टि गरौँ ल, उहाँलाई गाह्रो हुन्छ कि
तपाईँको मागलाई म समर्थन गर्छु।
बाहिरपट्टि आएर गरौँ न, उहाँलाई गाह्रो हुन्छ, बाहिरपट्टि गरौँ ल, उहाँलाई धेरै गाह्रो हुन्छ ल। अब हाम्रो श्रीरामजीलाई उहाँको स्वास्थ्य पनि हेर्नु पऱ्यो ल।
अब उहाँको माग भनेको कस्तो छ भने तपाईँको कृषिलाई अनुदान दे, सही हो, कृषिलाई अनुदान दे, सही हो।
बाहिर
अब यो अनुदान ठुल्ठुला व्यवसायीहरूले खाएका छन् कृषिको अनुदान, कुरा बुझ्नुभयो कि अघि?
33 करोड 33 करोड कहाँ हाले?
अनि ब्याङ्किङ ब्याज 2% ले भनेको छ, ठिकै हो त यो कुरा।
2% कायम गर हो नि,
2%मा पनि सबै युवाहरूले यहीँ रोजगार सिर्जना गर्छ। कृषि मल बिउ र औजारहरू उपलब्ध गरा, अनुदानमा उपलब्ध गरा कृषकलाई त्यो गराउने।
अनुदान उपलब्ध गर।
कृषि प्रधान देश भनेको छ, कृषकै छैन, केही नै छैन।
कृषकै 70% किसान छन् यहाँ,
10% बजेट कृषिलाई छुट्या, यो पनि ठिक छ। प्रोजेक्ट लोन 50 लाखसम्म 1% ब्याज दरमा उपलब्ध गरा, त्यो पनि ठिक छ। कृषकलाई गराउनु पर्यो नि त, हो कि होइन?
गराउनु नि।
अनि कृषक कार्ड बनाऊ, त्यो पनि ठिक छ। यातायात भाडामा 50% छुट दे भनेर किसानलाई 50%, देशको मेरुदण्ड कृषि भन्ने, अनि कृषिको नाममा सबै ल्याउने, अनि कृषकलाई नै मार्ने, यो त भएन नि त।
किसानलाई चाहिँ 50% छुट दिनु पर्यो हो। कृषि भन्ने
त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने यी मागसँगै हाम्रा माग पनि लगभग मिल्ने माग हुने र मैले उठाएका माग पनि यी हुन्। र म त के भन्छु भन्दाखेरि मैले भोलि सर्वोच्च अदालतमा रिट पनि हाल्दैछु यो विषयमा, किनभने मान्छे झुनिएर मरेका छन्, ब्याज तिर्न सकेका छैन, मान्छेका घर जग्गा जमिन लिलाम गरेका छन्, सुकुम्बासी बनाएको छ। मैले भने नि सुकुम्बासी बनाएको छ सीमित सामन्तको हातमा नि। अब यो काठमाडौँ भ्याली जाँदैछ, हो कि होइन? अनि त्यस पछाडि काठमाडौँ भ्यालीका व्यापारी कहिले निस्किने हुन्, यिनीहरूलाई कहिले यिनीहरूको चाहिँ नि त्यो के भन्छ डन्डेलामा घाम लाग्ने हो यिनीहरूलाई, हो कि?
सबै कालोबजारी गरेर खाइरहेछन्,
सबै कालोबजारी गरेर खाइरहेछन्, यिनीहरूको कहिले बुद्धि आउँछ भनेर म यिनीहरूलाई भन्छु। र मेरो अहिलेलाई कुरा त्यति
तर यी मागहरू पुरा गर्दै गर्दा त सरकारै परिवर्तन हुने, सरकारै ढल्ने खतरामा पनि पुग्छ नि त। अनि आफ्नै खुट्टामा बन्चारो हान्छन्।
होइन। सरकार ढले ढल्छ, अर्को सरकार आएर गर्छ, जुन सरकारले आएर गर्छ त्यसले गर्छ।
ल बाहिर गरौँ, बाहिर
कुर्सी ढल्दैन, देश त रहन्छ नि। देश चलाउन एकछिन, देश चलाउन नजान्ने मान्छेले देश छोड्नु पर्यो, ठाउँ छोड्नु पर्यो। जस्तो मैले भने नि, हामी जस्तो मान्छे आयो भने नि, मैले त भने नि 0%मा ब्याजमा पैसा दिलाउने हो यहाँ।
तर एक अर्थमा प्रचण्ड सरकार चाहिँ नालायक साबित भयो भन्न खोज्नु भएको पनि हो।
होइन नि, मैले प्रचण्ड सरकार होइन, योभन्दा अगाडिका सरकार जहिल्यै नालायक हुन्, जहिल्यै नालायक हुन्। 34 वर्षदेखि खालि सरकार फेर्ने मात्रै त काम भयो नि त, अरू के भयो? अनि 10जना नेता र 55जना व्यापारी पार्टनर छन्, यहाँको पैसा सबै बाहिर लगेको छ। 32 खर्ब रुपियाँ यहाँबाट बाहिर लगेको छ। कुरो बुझ्नुभयो? 32 खर्ब।
अब यसो गरौँ ल, उहाँलाई गाह्रो हुन्छ, बाहिर गएर लिउँ न ल, उहाँलाई त धेरै नगरौँ।
त्यसको परिणाम हो आज यो है। होइन नलाउने
समर्थन ल
ल।
सरदार अध्यक्षज्यूलाई यता ल्याएर ल्याउन, यो अलिकति हावाको बाटोमा खोला। हाम्रो संयोजक हाम्रो भगवानै हुनुहुन्छ, उहाँले ल्याउनु भएको विचार एकदम महान छ।
बाबालाई सरी,
अब यसो गरौँ न, तपाईँ भाइ
के थियो भन्नु?
होइन, आधा घन्टा बसिहालेछन्।
ल म आउँदैछु।
अलिकति मान्छे पनि दुबईमा अलपत्र परेको लासहरू अलपत्र परेको छ भन्दाखेरि लास उठाएर ल्याउने, किनभने हाम्रो देशको इज्जतको कुरा हो, हाम्रो इज्जतको कुरा हो भनेर आफ्नो पैसा खर्च गरेर मैले लास लिएर आएँ। गएकै हप्ता पनि एकजना मान्छेलाई जेलबाट 25 वर्षको जेल सजाय भएको भाइलाई, सिन्धुपाल्चोकको भाइलाई ल्याएर यहाँ जिम्मा लगाइदिएँ, होइन? आज यहाँ त यस्तो छ, विदेशका जेलहरूमा 6000 7000 भन्दा बढी युवाहरू छन् है। यसको सबै कुराको अन्त्य भनेको राजनीतिक अस्थिरता नै हो। यहाँ जुनै पार्टी आए पनि कानै चिरेको, कुनै पार्टी आए पनि सबै पार्टी के हुन् भन्दाखेरि नि पैसा कमाउन आएका हुन्। त्यसले गर्दाखेरि अब जनताको नेतृत्व गर्ने, सर्वहारा वर्ग र भुइँ मान्छेको नेतृत्व गर्ने मान्छे चाहियो। ढाँट्ने र झुक्क्याउने मान्छेले गर्दाखेरि बर्बाद भयो यो ठाउँ। र तपाईँले अझै हेर्दै जानु न, अझै विकराल स्थिति आउँदैछ। किनभने अब बच्चा जन्मिने क्रम नेपालमा घट्यो, युवा जति सबै बाहिर गए, होइन? अलिक दिनमा नि अब यो अहिले गाडी नै पातलो भइसकेको छ नि काठमाडौँमा। किन भन्दाखेरि नि गाडी किन पातलो भयो भन्दाखेरि सबै किस्ता मात्रै किस्ता तिर्न सकेनन्, वातावरण छैन किस्ता तिर्ने।
समस्या छ यहाँ त।
त्यो भएपछि गाडीहरू जम्मै ब्याङ्कले तानो,
धान आर्थिक मन्दी भयो,
कन्काईमा मऱ्यो,
आर्थिक मन्दी।
आर्थिक मन्दी भयो।
कन्काईमा मऱ्यो यहाँ ऊ सिर्जना।
अनि कन्काईमा उहाँ दुईवटा बस तानिँदाखेरि 1 लाख रुपियाँ बुझाउन नसक्दाखेरि हेर्नुहोस् है, 70 लाख रुपियाँमा 60 लाख बुझाइसकेको रहेछ, 10 लाख बुझाउन बाँकी रहेछ, त्यो पनि 1-1 लाख किस्ता रहेछ।
म घर मान्छे
1 लाख रुपियाँ त्यो महिनाको किस्ता हाल्न नपाउँदाखेरि गाडी तानेर लग्यो ब्याङ्कले, ऊ झुनिएर मऱ्यो। आज चाहिँ त्यसको विरुद्धमा म लडेको। मैले यति भनेर भने होइन, आज विधवा बनाएको छ। यहाँ खोइ मोबाइल ल्याउने भाइ, यहाँ आएको छु, यहाँ म यो फोटो खिचिवरी मैले लिएर आएको छु, होइन?
हेर्नुहोस् है, यो यस्तो छ, ल हेर्नुहोस्, यसरी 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 चाहिँ नि विधवा भएर बसेका छन् टुरा। एकछिन पर्खिनु ल, म यहाँबाटै देखाइदिन्छु। ल हेर्नुहोस् त, ए अब यो 1 लाख रुपियाँ किस्ता नतिर्न खोज्दाखेरि श्रीमान आत्महत्या गरे है, अब परिवार टुरो भयो, श्रीमती विधवा, छोराछोरी टुरा टुरी, यो स्थिति हो नि त। यो स्थितिको अन्त्य गरौँ भनेर लागेको हुँ म। ल त्यो हो कुरो। र यो विषयमा भोलि मैले सुप्रिम कोर्टमा पनि मुद्दा हाल्दैछु। अहिलेलाई घर जग्गा जमिन लिलाम गर्ने होइन, मान्छेलाई चाहिँ टर्चर दिने, मान्छेका घरमा जाने, मान्छेका घरमा लगेर गार्ड राख्ने होइन, मान्छेलाई चाहिँ अप्ठ्यारोमा पार्ने काम नगर्नु नगराउनु भनेर अन्तर्कालीन आदेशको लागि मैले भोलि सुप्रिम कोर्टमा निवेदन हाल्दैछु मेरो आफ्नो तर्फबाट। त्यसमा तपाईँहरूले पनि साथ दिनु पर्यो। कुरा बुझ्नुभयो कि? त्यो निवेदन हाल्ने बेलामा म तपाईँहरूलाई बोलाउँछु, तपाईँहरूले गएर साथ दिनु पर्यो। किनभने सुप्रिम कोर्टमा पनि मानवता भएका न्यायाधीशहरू बसेका छन्, न्यायमूर्ति बसेका छन् भने अहिलेलाई रोक्नु पर्यो,
एकदम सही, एकदम रोक्नै पर्छ।
अहिलेलाई रोक्नु पर्यो। ल
होइन, हामीले है हामीले अहिले फोन रोक्नु हुँदैन
यो नरोक्ने जनता बाँच्नै सक्दैन।
अब के गर्नु?
होइन, उहाँको सवालमा कुरा के हो भन्दाखेरि नि, उहाँका माग जायज छन्, उहाँका माग मैले पुरा गर्ने माग होइनन्, राज्यले पुरा गर्ने माग हुन्। र मैले अघि भने त राज्यको ठाउँमा म थिएँ भने यो स्थिति नै आउँदैन थियो, यो स्थिति आउँदैन थियो नि, बुझ्नु पर्दैन यति कुरा। यो के भएको भन्दा सीमित सामन्तहरू प्राइभेट सेक्टरलाई पैसा अर्थतन्त्र चलाउन दिएपछि नि तपाईँको यो स्थिति आउँछ। यही नेपाल ब्याङ्क छ नि, यसमा यस्तो ब्याज महँगो छैन, तर यसलाई पनि ब्याज महँगो भन्ने चाहिँ प्राइभेट ब्याङ्कको कारणले गर्दाखेरि भएको छ क्या, नभए 6% भन्दा माथि जाँदैन थियो पहिला नेपाल ब्याङ्क।
त्यही त, तपाईँहरू चाहिँ कुन रूपमा सहयोग गर्नुहुन्छ उहाँको आन्दोलनमा भनौँ?
होइन, उहाँको आन्दोलनलाई त हाम्रो एकबद्धता छ, उहाँ अब हामी एकै ठाउँमा छौँ। उहाँको जति पनि रुखमा झुन्डिएर उ गरेका छन्, जति पनि भुइँ मान्छे छन्, जो गरिब छ दुखी छ, त्यसको अभियानै हो नि नागरिक बचाउ अभियान, त्यसको नेतृत्व नै दुर्गा प्रसाईले गरेको हो नि। कुरा बुझ्नु भएन, त्यसको नेतृत्व नै हामीले गरे हो।
यदि उहाँ अब यहाँ आमरण अनसन बस्दा बस्दै सरकारले सुन्दै सुनेन, टेरपुच्छरे लागेन भने चाहिँ गर्ने के?
होइन, यस्तो छ, उहाँ त्यस पछाडि कुरो अब टेर्दै टेरेन। अझै म उहाँलाई चाहिँ रिक्वेस्ट गर्छु होइन, हाम्रो आफ्नै म भन्दैछु, उहाँले अहिले भरिसके आमरण अनसनबाट उठिदिँदा राम्रो हो होइन, उठिदिँदा राम्रो हो।
हो। बस अहिले उठेन पऱ्यो,
अहिले हामी अझै तयारी गर्दैछौँ, यिनीहरूसँग लड्नलाई तयारीका साथ जानुपर्छ होइन, बल पुर्याएर जानुपर्छ होइन।
बल पुग्नु पर्यो।
त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भनेदेखि उहाँ मात्रै मरेर समाधान हुँदैन।
उहाँ मात्रै मरेर चाहिँ यो समाधान हुँदैन, यो समाधान हुँदैन।
एउटा कुरो बुझ्नु न, ट्युनेसियामा एकजना मान्छेले आत्मदाह गर्दा शरीरमा आगो लगाएर मर्दाखेरि नि त्यहाँको सत्ता परिवर्तन भएको थियो। यहाँ प्रेम आचार्यले चाहिँ आगो लगाएर मरे, प्रेम आचार्य जस्तै 4जना मरे नि आगो लगाएर, पोखरामा मरे, अन्त अन्त मरे, हुँदैन। मर्दाखेरि नि तपाईँको यहाँ केही सुनवाई भयो? यो त सुनवाई हुने खालको सरकार छैन त, यहाँ सुन्ने खालका मान्छे छैनन् नि त, छैनन्।
छैन छैन, यहाँ मरे मरोस् भन्ने छ,
सामन्ती बस्यान्, सामन्ती बसेछ नि।
यहाँ त सबै सामन्ती बसेका छन्, कम्युनिस्ट छैन नि त यहाँ, कुनै पनि यो पार्टी होइन त। तपाईँले बुझ्नुभयो, यी सबै व्यापार गर्न आएका हुन्, कहीँ पनि नचलेर व्यापार गर्न आएका हुन्।
गरिबलाई होइन कोही पनि
यो गर्नलाई के हो थाहा छ? लोकसेवामा पास गर्नु परेन, केहीमा पास गर्नु परेन, सबैमा व्यापार गर्न त आएका हुन् नि।
तर जताबाट पनि निराश भएका जनताहरू पछिल्लो समय दुर्गा प्रसाईबाट पनि निराश देखिन थालेका छन् कि तपाईँको आन्दोलन त्यो रूपमा जान सकेन, त्यो बृहत रूप लिन सकेन, आन्दोलनको मागहरू सम्बोधन गराउन सक्नु भएन भन्ने पक्ष।
मसँग किन निराश हुने? होइन, मेरो आन्दोलन होइन, होइन, मैले आन्दोलनको माग सम्बोधन गराउनको लागि मैले काठमाडौँका व्यापारीहरूलाई भने आउनुहोस् तपाईँहरू बाटोमा निस्किनुहोस् भनेर भने, उनीहरू निस्किँदैनन्। अब तपाईँलाई एउटा कुरो थाहा छ, भर्खर सुरु हुँदैछ, अब चैतको ब्याज तिर्न सकेनन्, अब असारको मान्छे खाली हुँदैछन्, व्यापार सुक्छ, अनि यिनीहरू असार मसान्त असोजदेखि आउँछन् आफै, दुर्गा प्रसाईलाई खोज्दै आउँछन्, अरूलाई खोजेर उपाय छैन, दुर्गा प्रसाई नै बोल्छ, दुर्गा प्रसाई नै लड्छ भनेर खोज्दै आउँछन्। पर्खिनु न, सुरुङ्गामा पनि त्यस्तै भयो झापामा। हट, दुर्गा प्रसाईले भनेको कुरा त ठिक रहेछ भने जब झुनिएर मरेपछि मैले के भने पोखरामा अस्ति, जब तपाईँहरूको श्रीमती दलिनमा झुनिएर मर्नुहुन्छ, जब तपाईँहरूको श्रीमतीले विष खानुहुन्छ, तपाईँहरू झुनिएर मर्नुहुन्छ अनि उठ्ने, त्यो मर्नुभन्दा पहिला उठौँ पो भनेर भन्दैछु त म त। मर्नुभन्दा पहिला उठौँ। म भाइलाई पनि के भन्छु भने नि, यसरी आफू मरेर त ऊ हुँदैन, आफू पनि बाँच्ने हो, अरूलाई पनि बचाउने हो। कुरा बुझ्नु भएन? हामी नागरिक बचाउ अभियानमा लागेको मान्छे हौँ, त्यस कारणले गर्दाखेरि म त्यो भन्छु।
हस्, धन्यवाद।
ल।
चाहिँ फोहोर यसरी रोपेर
ओके।